नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा नवनारी टिभी अनि म न्यान्सी श्रेष्ठ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तिहरूलाई भेटी उहाँको अनुभव र व्यवसायको जानकारी तपाईँहरूलाई प्राप्त गर्दछौँ। आज हामीसँग हुनुहुन्छ पुनम श्रेष्ठजी। उहाँको पुनम ब्युटी जोन छ, जुन चाहिँ क्यालिफोर्निया युएसए र महाराजगञ्जमा लोकेटेड छ। त्यसै क्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत गर्छु तपाईँलाई नवनारी टिभीमा।
नमस्ते, thank you so much.
So तपाईँको दिनको सुरुवात कसरी भयो आज?
मेरो दिनको सुरुवात सधैँ जस्तै एभ्री डे बच्चाहरूलाई रेडी गर्ने, स्कुल पठाउने, त्यसपछि ब्रेकफास्ट भयो, लन्च रेडी गर्ने, त्यसपछि म 10 बजे निस्किन्छु पार्लरको लागि।
अनि तपाईँ आफ्नो लागि चाहिँ टाइम दिनुहुन्छ कि हुन्न? बिहान उठेपछि तपाईँ एकदमै फिट हुनुहुन्छ अनि हेल्दी हुनुहुन्छ, तपाईँको स्किन पनि यस्तो ग्लोइङ छ, केही रुटिन छ तपाईँको?
आफ्नो लागि भन्नाले म त्यस्तो स्पेसल आफ्नो लागि नै भनेर त मैले टाइम निकालेको छुइनँ। गर्नुपर्ने रेगुलर कुराहरू जस्तै भयो, बिहान उठेर एकैछिन मर्निङ वाक गर्छु, त्यति हो, त्योभन्दा बेसी मसँग टाइम हुँदैन। त्यसपछि अब आफ्नो स्किनको लागि चाहिँ म स्किन अब पानी बेसी पिउने गर्छु, पानी चाहिँ एकदम बेसी नै पिउँछु र क्लिन्जिङहरू भयो र अब लगाउनु आफूले गर्नुपर्ने रुटिन केयरहरू चाहिँ म गर्छु।
सो कुन विकली गर्नुहुन्छ कि क्लिन्जिङ आफै गर्नुहुन्छ होइन आफैलाई?
होइन, मेरो रुटिन केयरमा चाहिँ अब क्लिन्जिङ, टोनिङ र मोइस्चराइजिङ चाहिँ मेरो एभ्री डेमै हुन्छ। त्यसपछि राम्रो ब्रान्डको म सनब्लकदेखि लिएर राम्रो कस्मेटिक्सहरू युज गर्छु। र अब आफ्नै सलुन भएपछि टाइम टाइममा फेसियलहरू भयो, अरू रुटिन केयरहरू चाहिँ गरि नै रहेको हुन्छ।
सो तपाईँको फेभरेट प्रडक्ट चाहिँ कुन हो तपाईँ बेसी युज गर्ने?
मेरो सलुनमा चाहिँ म बेसी चाहिँ लोटसकै युज हुन्छ अहिलेको लागि चाहिँ स्किन, किनभने हाम्रो एसियन इन्डियन प्रडक्ट हो यो होइन, र हाम्रो नेपाली र इन्डियनहरूको चाहिँ स्किन टोन एउटै छ। त्यसमा चाहिँ अब धेरैले रुचाएको र मन पराएको पनि लोटस नै छ। एउटा ब्रान्ड एकदम नाम चलेको ब्रान्ड भयो, लोटसको प्रडक्ट पनि छ। त्यो बाहेक चाहिँ मसँग अरू इन्डियन ब्रान्डहरू ब्रिलियन्ट साइन्सहरू भयो, त्यसपछि कोरियनहरू पनि छन्, कोरियन ब्रान्डको पनि छ र त्यसै धेरै ब्रान्डहरू युज गर्छु, तर मेनली चाहिँ लोटस नै छ। र आफ्नो पर्सनल चाहिँ म म्याकको कस्मेटिक्सहरू युज गर्छु।
सो तपाईँले यो ब्युटी फिल्डमा लाग्नुभएको कति भयो?
मेरो लगभग 20 इयर्स नै भइसक्यो यो ब्युटी फिल्डमा लागेको चाहिँ म 20 इयर्स भइसक्यो।
सो कसरी सिक्नुभयो, कहाँबाट इन्सपिरेसन आयो तपाईँलाई ब्युटीको?
भर्खरै मैले कलेज सकिँदाखेरि नै कमला श्रेष्ठज्यूकोबाट सिकेको हो मैले चाहिँ होइन, धेरै पहिला नै हो यो चाहिँ, 20 वर्ष अगाडि नै। त्यसपछि म अरू फिल्डमा पनि केही समय लागेर त्यसपछि मैले युएसमा चाहिँ मेरो सलुन खोलेको पहिला, अनि युएसमा धेरै वर्ष भइसक्यो। त्यसपछि अहिले चाहिँ मेरो नेपालमा चाहिँ चाबेल र महाराजगञ्जमा छ।
युएसएको केही कहानीहरू सुनाउन त, तपाईँको कसरी स्टार्टअप गर्नुभयो त्यहाँ?
युएसमा चाहिँ हाम्रो कस्तो भयो भने मेरो आफ्नो सबै फ्यामिली युएसमै हुनुहुन्छ। मेरो आफ्नो यता माइतपट्टिको चाहिँ सबै फ्यामिली युएसमै हुनुहुन्छ। मेरो भाउजू पनि ब्युटिसियन नै हो होइन, उहाँसँग मिलेर चाहिँ युएसमा हामीले खोलेको हो। र अर्को हाम्रो चाहिँ अब यो डिसेम्बरमा अर्को पनि हाम्रो सुरु हुँदैछ।
अनि सो तपाईँलाई के लाग्छ, कम्पेरिटिभमा युएसएको प्रडक्ट र हाम्रो प्रडक्टमा कतिको फरक हुन्छ? त्यहाँको त एकदमै हाई क्वालिटीको युज हुन्छ।
हजुर, त्यहाँको एकदम हाई क्वालिटीको पनि युज हुन्छ र त्यहाँको सर्भिस कस्ट पनि धेरै नै हाई छ यहाँभन्दा। नेपालको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ नेपालको सर्भिसहरू उता हेरिकन अलिक कम नै छ र यहाँ चाहिँ अब कम्पिटिसनको मार्केट हेल्दी कम्पिटिसन छैन यहाँ चाहिँ होइन। धेरै नै छन् सलुनहरू पनि, अब बिना कुनै पूर्वाधार पनि खोल्न पाइन्छ, खोलिराखेको पनि छन्, भर्खर सिकेर पनि खोलिराखेको छन्। त्यो भएको भएर एकदमै धेरै छ यहाँ चाहिँ र कुनै पनि एउटा स्ट्यान्डर्ड छैन, यो स्ट्यान्डर्डको यो लेभलको भन्ने छैन। सस्तोमा सस्तो क्रिमहरू पनि र कन्ज्युमर ब्रान्डको प्रडक्टहरू पनि यहाँ एकदम छ्यास छ्यास्ती बजारमा पाइन्छ। एकदमै सस्तोदेखि महँगोसम्मको प्रडक्ट पाइने चाहिँ नेपालै होला सायद, नेपालमै हो यसरी एकदमै सस्तो पनि पाइने, एकदमै महँगो पनि पाइने। अब ब्युटिसियनहरूले चाहिँ कस्तो प्रडक्ट युज गर्ने के गर्ने आफै चाहिँ एकदमै सतर्क हुनुपर्छ। उहाँहरू चाहिँ उहाँहरूको क्लाइन्टलाई कस्तो प्रडक्टहरू युज गरिदिनुहुन्छ, उहाँहरूको रेस्पोन्सले देखाउँछ त्यो कुरा चाहिँ होइन। त्यहाँको र यहाँमा त धेरै नै फरक छ।
सो अनि यतानिर तपाईँको स्टुडेन्ट्सहरूलाई ट्रेनिङ पनि प्रोभाइड गर्नुहुन्छ तपाईँ आफैले?
हजुर, हामी कहाँ चाहिँ ट्रेनिङ पनि छ। ट्रेनिङ चाहिँ हामी कहाँ डिफ्रेन्ट ट्रेनिङहरू छ होइन। जस्तै हेयर कटको छुट्टै छ, 15 डेजको, 1 मन्थको, 2 मन्थको हेयर कटको छ। हेयर ड्रेसिङ भनेपछि तपाईँको हेयर सम्बन्धी केमिकल वर्कहरू पनि आउँछ त्यसमा चाहिँ। र बाहिर जानेहरूको लागि पनि 2 मन्थको अब्रोड स्पेसल कोर्स छ, 6 मन्थको डिप्लोमा कोर्स छ, डिफ्रेन्ट कोर्स छ र प्लस अब मेकअपको पनि 1 विकको, 15 डेजको, 1 मन्थको कोर्सहरू पनि छ।
तपाईँ आफै ट्रेनर हो कि तपाईँले हायर सबै भ्याउनुहुन्छ नि?
हजुर, म आफै नै सिकाउँछु। स्टाफहरू छन्, सर्भिसहरूमा चाहिँ स्टाफहरूमा डिपेन्ड हुनैपर्छ, स्टाफहरूले गर्नुहुन्छ सर्भिसहरू चाहिँ, ट्रेनिङ चाहिँ म आफै दिन्छु।
सो कतिजना स्टुडेन्ट्सहरू छ?
अहिले छ जस्तै अब स्टुडेन्टहरू चाहिँ आउने जाने भए चाहिँ मैले भने जस्तै अघि अब डिफ्रेन्ट हाम्रो ट्रेनिङहरू चलिरहेको हुन्छ, कुनै 15 दिनको कोर्स पनि छ होइन, हप्ता दिनको मेकअपको कोर्स पनि छ, 6 मन्थको पनि, त्यसो गर्दाखेरि 10-12 जना रेगुलर भइरहेको हुन्छ।
अनि जुन चाहिँ तपाईँबाट अब तपाईँको स्टुडेन्ट्सहरू बाहिरलाई अब्रोडलाई एप्लाई गरिराख्नुहुन्छ नि, तपाईँकोबाट सिक्नुहुन्छ, अनि केही गरी उहाँहरू क्यालिफोर्नियामा पुग्नुभयो भने तपाईँको त्यहाँनिर जब ग्यारेन्टी।
जब ग्यारेन्टी, जब ग्यारेन्टी, त्यहाँ पुग्नु भयो भने चाहिँ जब ग्यारेन्टी नै। हामीले चाहिँ उहाँहरूलाई एक्सपिरियन्स सर्टिफिकेट पनि दिन्छौँ होइन। त्यो सर्टिफिकेट जुन उहाँको यहाँ हामीसँग सिकेको ट्रेनिङको सर्टिफिकेट छुट्टै हुन्छ, उहाँहरूले काम गर्नुभयो भने एक्सपिरियन्स सर्टिफिकेट पनि पाउनुहुन्छ। त्यो अनुसार उता हामीले बाहिरलाई नै काम लाग्ने सर्टिफिकेट नै हामीले बनाएर दिन्छौँ उहाँलाई चाहिँ, जुन चाहिँ उहाँहरूले त्यो सर्टिफिकेट लिएर बाहिर पनि सजिलैसँग काम पाउनुहुन्छ।
ए, अनि तपाईँको र तपाईँको स्टुडेन्ट्सहरूको रिलेसन चाहिँ कस्तो छ?
एकदमै राम्रो छ, एकदमै राम्रो छ। अहिलेसम्म पनि म बाहिर गइसकेको स्टुडेन्टहरूको पनि कलहरू आउँछ होइन, र जसले पास आउट गरिसक्नु भएको छ, गइसक्नु भएको छ, उहाँहरू पनि भेट्न आइराख्नुहुन्छ। उहाँहरूको एक्सपिरियन्स चाहिँ अब मलाई भन्दा पनि बेसी उहाँहरूलाई कस्तो फिल भएको छ त उहाँहरूलाई सोद्धा बेटर हुन्छ। तर उहाँहरूको र मेरो प्लस मेरो आफ्नो अरू स्टाफहरूको रिलेसन चाहिँ हाम्रो एकदम घरेलु, एकदमै राम्रो छ।
अनि सलुनमा चाहिँ कति टाइम छ? लाइक 10 बजीदेखि कति बजीसम्म?
10 to 7, हजुर 10 to 7 हो हाम्रो सलुनको सर्भिस चाहिँ।
10 to 7।
तर काम गर्दा गर्दै कहिले 9-10 पनि बज्छ।
अनि कस्तो खालको सर्भिसेसहरू पाइन्छ तपाईँको सलुनमा?
हामी कहाँ चाहिँ अल टाइप अफ स्किन भयो होइन, स्किनको, हेयरको र ब्युटी। स्किन भनेपछि तपाईँको स्किनको सम्बन्धी सर्भिसहरू भयो, हेयरको केमिकल वर्कहरू हेयरको भयो, र ब्युटी भनेपछि मेकअपदेखि लिएर अरू त्यो सबै सर्भिसहरू छ।
म पनि हेयर कलर गर्ने सोच्दै थिएँ, तपाईँ मलाई कुन चाहिँ ब्रान्ड सजेस्ट गर्नुहुन्छ?
तपाईँको लोरियल गर्नुभए पनि हुन्छ, लोरियलमा राम्रो छ होइन। कस्तो अब अहिले चाहिँ नयाँ ट्रेन्डहरू धेरै नै भित्रेको छ नि त होइन, धेरै नै नयाँ ट्रेन्डहरू। अब हामीले चाहिँ धेरै चाँडै नै अरूको ट्रेन्ड फलो गरिहाल्छौँ। त्यो फेसनमा चाहिँ अझ फेसनमा चाहिँ एकदम चाँडै फलो गर्छौँ। कलर गर्नुको लागि अब अहिले त कलर नगरेको कपाल त भेटिँदै भेटिँदैन, देखिँदै देखिँदैन जसले पनि, किन अहिलेको ट्रेन्ड नै कलर भयो होइन, त्यो सबै छँदैछ कलर एकदम। तर कलर गरिसकेपछि तपाईँलाई एउटा के सजेसन दिन्छु, कलर तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँलाई कसरी कस्तो सुट हुन्छ तपाईँको फेसलाई, त्यो अनुसारको हेयर कटिङ गरिदिएर अनि हेयर कलर गरिदिन्छौँ। कलर गरिसकेपछि तपाईँले क्योर गर्नुपर्ने कुराहरू पनि हामी तपाईँलाई बताउँछौँ, किनभने कलर मात्रै सलुनमा तपाईँ जहिले पनि आउन भ्याउनुहुन्न। सलुनमा त एकचोटि आउनुहुन्छ, सर्भिस लिनुहुन्छ, जानुहुन्छ। आएर गइसकेपछि तपाईँले होम केयरहरू के गर्नुपर्छ त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। होम केयरले चाहिँ तपाईँको कपाललाई चाहिँ मेन्टेन गरेर राख्छ। कपाल, स्किन जे पनि तपाईँको आफ्नो कपाललाई, स्किनलाई मेन्टेन गरेर राख्नु चाहिँ होम केयर, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
एकदमै राम्रो सर्भिस रहेछ। अनि स्टाफ्सहरू कतिजना हुनुहुन्छ?
Thank you. अहिले चाहिँ 4 जना 5 जना
अनि उहाँ पनि तपाईँसँगै बेलुकासम्म काम पऱ्यो भने बस्नुहुन्छ?
बस्नुहुन्छ। स्टाफहरू चाहिँ एकदमै राम्रो छ मेरो, मैले भन्नुपर्दा एकदमै राम्रो स्टाफ छ मेरो। इभन म छुइनँ भने पनि मलाई ढुक्क छ कि म छुइनँ मेरो क्लाइन्टलाई राम्रो सर्भिस हुँदैन भन्ने चाहिँ त्यो चाहिँ मैले सोच्नै पर्दैन। मेरो धेरै पुरानो पुरानो स्टाफहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ क्लाइन्टलाई चाहिँ एकदमै राम्रो सर्भिस दिएर सेटिस्फाई गर्नुभएको छ। म नहुँदा पनि उहाँहरू 9-10 बजीसम्म काम गरिदिएर क्लाइन्टको काम सकाएर जानुहुन्छ।
सो तपाईँ यो फिल्डमा लाग्नुभएको 20 वर्ष भइसक्यो, लाइक म त जन्मेको पनि थिएँ, भर्खर जन्मेको जस्तो थिएँ। अनि कतिको चेन्जेस आइसक्यो यसमा?
धेरै नै चेन्जेस आएको छ, धेरै नै। अहिले अब ब्युटी भन्ने कुरा त त्यो बेला पनि थियो, पार्लरै नहुँदा पनि थियो, परापूर्वकालदेखि थियो नि त ब्युटी भन्ने कुरा त पहिला। अब पहिला कम भन्नाले पनि अब 20 वर्ष अगाडि पनि मान्छे कन्सियस नभएका त होइनन्, तर अहिले जस्तो ट्रेन्ड थिएन। अहिले चाहिँ जस मान्छेमा ब्युटिसियनलाई मात्रै केही कुरा थाहा छ भन्ने हुन्थ्यो त्यो बेलामा। अहिले चाहिँ ब्युटिसियनलाई मात्रै होइन, हरेकलाई हाम्रो क्लाइन्टहरू हामीभन्दा जान्ने बुझ्ने क्लाइन्टहरू पनि हुनुहुन्छ। त्यो कुरा भन्न मलाई अप्ठ्यारो लाग्दैन होइन। उहाँहरू पनि धेरै पढे लेखेको हुनुहुन्छ, उहाँले धेरै अहिलेको जमानामा गुगल छ, इन्टरनेटबाट पनि धेरै कुरा सिकिन्छ होइन। इन्टरनेटले गर्दा पनि धेरैलाई आफैलाई चाहिँ जानकारी बनाइरहेको हुन्छ। त्यो भएको कारणले चाहिँ अझ सजिलो छ, म भन्छु सजिलो छ, पहिलाभन्दा धेरै सजिलो छ। अहिलेको क्लाइन्टहरूसँग चाहिँ हामी चाहिँ कसरी पनि इन्टरेक्ट गर्न सक्छौँ, उहाँहरूलाई के मनपर्छ कसो मनपर्छ उहाँहरूको कुरा सुनेर उहाँहरूसँग इन्टरेक्ट गरेर होइन, त्यो कुरा हामीले सेयर गरेर चाहिँ काम गर्न चाहिँ हामीलाई सजिलो छ। आफूले त्यो काम कुनै पनि काम चाहिँ आफूले 100% दिँदाखेरि चाहिँ काम गर्न रमाइलो पनि हुन्छ, मजा पनि आउँछ कि
सो अनि अहिले चाहिँ एकदमै धेरै मेकअप आर्टिस्टहरू छन् नेपालमा, जो पनि मेकअप सिक्नेहरू लागिरहेछ।
छन्।
अनि सो त्यो यो जुन चाहिँ एकैचोटि आएको, एक वर्ष मात्र भयो होला यसरी आएको, एकदम सबैजना मेकअपतिर लागेको छ, तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ?
अब स्किल भनेको त जसले पनि सिक्नु राम्रै हो। अहिले जति पनि मेकअप आर्टिस्टहरू हुनुहुन्छ जसले नेपालमै सिकिराख्नु भएको छ र अरू जो बाहिर सिकेर आउनु भएको छ उहाँहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ होइन। जस्तो युएसमा पनि जुन यहाँ मेकअप आर्टिस्टहरूले गर्नुभएको छ उता पनि त्यही हो लेभल त्यहाँ। मतलब यो होइन कि नेपालकोले राम्रो गरेको छैनन् भन्ने छैन, एकदमै राम्रो छ नेपालको। नेपालमा चाहिँ स्किल एकदमै राम्रो छ। अहिले जति पनि नयाँ स्टुडेन्टहरू पनि हुनुहुन्छ उहाँहरूले पनि एकदम, र मैले भने नि इन्टरनेटले अहिले धेरै नै हेल्प गरेको छ कि कुनै पनि कुरा कन्फ्युज भयो अथवा म नै हामी एभ्री डे हामी कुनै क्लास, म पनि नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छु, क्लास लिइरहेको हुन्छु होइन, हामी अपडेट भइ नै राख्नुपर्छ अहिले के चलेको छ। तर एभ्री डे त म क्लास लिन जान त सक्दिनँ, एउटा क्लास लिन्छु फेरि अर्कोचोटि केही नयाँ कुरा आइसकेको हुन्छ, त्यसको लागि अपडेट हुनको लागि मैले पनि इन्टरनेटकै सहारा लिनुपर्छ। इन्टरनेटमा हेरेर कहाँ के भइरहेछ, कुन चिज कसरी युज गर्ने, के तरिकाले युज गर्ने, नयाँ प्रडक्टहरू लन्च त्यत्तिकै भइरहेको हुन्छ। नयाँ प्रडक्ट लन्च हुँदाखेरि पहिला गुगलमै सर्च गरेर होइन यो प्रडक्ट कस्तो हो के हो सबै बुझेर आफूले मनपर्ने, किनभने अहिले त फेरि नेपालमा धेरै अब ब्रान्ड भित्र्याउनेहरू पनि हुनुहुन्छ। त्यही हो, अब नयाँ प्रडक्टहरू पनि त्यत्तिकै आइरहेको छ होइन, प्रोफेसनल ब्रान्ड भयो, कन्ज्युमर ब्रान्डकोहरू पनि त्यत्तिकै छ। त्यसमा चाहिँ राम्रो ब्रान्डहरू पनि धेरै नै आएको छ, नराम्रा पनि छन्, तर त्यसलाई चाहिँ आफूले चाहिँ छुटाउन सक्नु पर्यो, युज गरेर हुन्छ कि त्यो ब्रान्डको बारेमा बुझेर हुन्छ कि होइन। र राम्रो ब्रान्डहरू युज गरेर राम्रो मेकअप आर्टिस्ट बन्नुहुनेलाई चाहिँ मेरो शुभकामना छ। उहाँहरूले चाहिँ ब्रान्ड चाहिँ सधैँ राम्रो नै युज गर्नुहोला, किनभने ब्रान्ड राम्रो युज भएमा मात्र त्यसको रिजल्ट राम्रो आउँछ। त्यो चाहिँ एकदमै सही हो, चाहे त्यो तपाईँ स्किनको लागि होस्, मेकअपको लागि मात्रै होइन, हेयरको लागि पनि, स्किनको लागि, स्किन केयरको लागि पनि ब्रान्ड राम्रो युज गर्नुहोस्। त्यो मेरो एउटा सबै ब्युटिसियनलाई सुझाव छ। र अहिले नयाँ आउनुभएको मेकअप आर्टिस्टहरूले पनि राम्रो काम गरिराख्नु भएको छ, राम्रो मेकअप आर्टिस्टसँग राम्रोसँग सिकेर राम्रो टेक्निकहरू फलो गर्नुहोस् होइन। एकदम राम्रो नै भइरहेछ। नेपालमा ब्युटिसियनको राम्रो भविष्य छ, राम्रो छ।
अहिले धेरै नै छ। अनि यही ब्रान्डको कुरा गर्दाखेरि होइन, अब लाइक यति धेरै ब्रान्ड्सहरू आइरहेको हुन्छ नेपालमा, अब लाइक हाई कपीदेखि लिएर एकदमै लो कपीसम्म, अनि त्यस्तो चिन्न चाहिँ कसरी लाइक कसरी पोसिबल छ? किनभने होलसेल मार्केटमा अनि यत्तिकै छ्यापछ्याप्ती देखिरहेको हुन्छ, फेरि त्यही प्रडक्ट सेम हामी मलमा गयो भने त्यही प्रडक्टै हो जस्तो लाग्छ।
हामीले चाहिँ हो
अनि के भन्न चाहनुहुन्छ?
तपाईँको प्याकेजिङमा त तपाईँले छुट्याउनै सक्नुहुन्न, त्यो कुरा त एकदम 100% राइट हो होइन। प्याकेजिङ त कम्प्लिटली एउटै नै हुन्छ, छुट्याउनै नसकिने खालको प्याकेजिङहरू हुन्छ। अब त्यसमा चाहिँ हामीले चाहिँ मेन डिलरसँग हाम्रो डाइरेक्ट कन्ट्याक्ट, अब हामी ब्युटिसियनहरूको चाहिँ मेन डिलरसँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ, त्यो भएको भएर डिलरले ल्याउने सामानमा फरक पर्दैन। त्यस कारणले सलुनमा किन्ने सामानहरूमा चाहिँ, तर कन्ज्युमर ब्रान्डहरू भनेको जस्तै अब चाइनिजहरू पनि अहिले धेरै भित्रेको छ, चाइनिज प्रडक्टहरू पनि धेरै भित्रेको छ। र यो होइन कि चाइनाले नराम्रो युज गर्ने होइन, जति पनि छ अमेरिकन ब्रान्ड पनि चाइनामै बन्ने हो, फ्याक्ट्री त चाइनामै छ होइन, मेड इन चाइनै लेखा हुन्छ। अमेरिकामा किन्ने सामान पनि मेड इन चाइनै लेखा हुन्छ, किनभने बनाउनु त चाइनामै बनेको हुन्छ। त्यो भएको कारणले आफूले चुज गर्न चाहिँ अब आफू त्यही मैले भने अलिकति अपडेट हुनु पर्यो। अनि आफूले चुज गर्दाखेरि चाहिँ प्रडक्ट कस्तो छ आफूलाई नलेज हुनु पर्यो, नलेज नभएको कुरामा चाहिँ हात नहाल्नु पर्यो होइन। चुज गर्दाखेरि पनि अब सामान सस्तो सामान कुनै चिज तपाईँले आफूले महँगो ब्रान्डको चिज सस्तोमा पाउँदै हुनुहुन्छ भने किन सस्तोमा पाउँदै हुनुहुन्छ त, त्यो सोच्नुहोस् एकचोटि, किन सस्तोमा दिइरहेछ त। अहिले बजारमा तपाईँको अब म्याकको के अरे यो कम्प्याक्टहरू भयो, फाउन्डेसनहरू 800 1000 भन्छ, जुन तपाईँले अमेरिकाको ड्युटी फ्रीमा पनि 3600 3700 भन्दा कममा पाउनुहुन्न होइन। त्यो चाहिँ अब त्यो सबै आफूलाई पनि नलेज हुनु पर्यो, कहाँ छ के छ कस्तो छ के भइरहेछ भन्ने कुरा चाहिँ आफूले याद गर्नु पर्यो र राम्रो ब्रान्ड चाहिँ सकेसम्म युज गर्नु पर्यो।
अमेरिकामा युज हुने ब्रान्डहरू चाहिँ कुन चाहिँ हो, लाइक एक्सेप्ट अफ म्याक अनि काइली, जुन चाहिँ यहाँ त्यहाँनिर भएको एउटा छुट्टै?
अमेरिकामा ब्रान्ड पनि त्यहाँ पनि एउटै ब्रान्ड युज हुन्छ भन्ने चाहिँ छैन, धेरै ब्रान्डहरू छ। यहाँ जस्तो त्यहाँ पनि धेरै नै ब्रान्ड छ, एकदमै महँगो त्यहाँ पनि एउटा स्ट्यान्डर्ड वाइज नै छ भनौँ न। धेरै नै महँगो ब्रान्ड हेर्नुले धेरै उ गर्नुले लोरियलहरू पनि चलिरहेको ब्रान्ड हो त्यहाँ। लोरियल त अब वर्ल्ड वाइड नै चलिरहेकै हो होइन। अब रेभलोनहरू भयो, म्याकहरू भयो, म्याक भनेको त त्यहाँको लागि एउटा ठिक्कको ब्रान्ड हो त्यो चाहिँ, त्यो एकदम महँगो होइन। सेफोरा भयो होइन, तिनीहरू छन्, थुप्रै ब्रान्डहरू छन्। त्यसमा चाहिँ अब यही नै चलेको भन्ने छैन, नयाँ ब्रान्डहरू पनि आइरहेको, त्यहाँ पनि त्यही हो, नयाँ ब्रान्डहरू पनि आइरहेको हुन्छ। त्यसले कतिको मार्केट लिन्छ, सबै ब्रान्डले मार्केट लिन सक्दैन, नयाँ पनि आइरहेको हुन्छ, पुरानो पनि। अब पुरानो पुरानोहरू भनेको चाहिँ यो म्याकहरू भनेको यो सबैको मुखमा झुन्डेको भयो होइन, यिनीहरू भनेको चाहिँ सबैलाई अब थाहा भएकोहरू भयो। अरू पनि छन्, थुप्रै ब्रान्डहरू चाहिँ छन्।
सो अब हाम्रो तपाईँको सलुनमा ट्रेनिङको चाहिँ कति प्राइसेसहरू छ अनि कति कोर्स, कति दिनको कोर्समा कतिको प्राइस हुन्छ, त्यो पनि इन्फर्मेसन दिनु।
हाम्रो कोर्समा चाहिँ अब 8,000देखि 50,000सम्मको छ। यसमा चाहिँ डिफ्रेन्ट रेन्जको छ होइन, तपाईँको 15 डेजको छ, 10 डेजको छ, 2 मन्थको छ। कोर्सहरू वाइज चाहिँ फरक पर्छ प्राइस चाहिँ।
ए, अनि तपाईँको मार्केटिङ चाहिँ कसरी हुन्छ? लाइक स्टुडेन्ट्सहरू कसरी तपाईँ मार्फत आइपुग्छ?
माउथ टु माउथ पब्लिसिटी पनि हो, फेसबुकबाट पनि हो। अहिले त फेसबुक अब एकदमै स्ट्रङ हो मार्केटिङको लागि होइन, फेसबुकबाट पनि आउनुहुन्छ र अब जसले पहिला ट्रेनिङ लिएर जानुभएको छ, सर्भिस लिएर जानुभएको छ, उहाँहरूले चाहिँ त्यहाँ त्यो सर्भिस राम्रो रहेछ भनेर त्यहाँबाट रिकमेन्ड गरेर आउनुहुनेहरू थुप्रै हुनुहुन्छ सर्भिसको लागि चाहिँ।
अनि फेसबुक लाइक कुन कुन पेजेसबाट, कुन नामबाट जान्छ तपाईँको फेसबुकमा चाहिँ?
फेसबुकमा मेरो आफ्नै सलुनको नाम पुनम्स ब्युटी जोनबाटै।
फेसबुक मात्रै कि अरू पनि कुनै इन्स्टाग्राम, गुगल्स?
इन्स्टाग्राममा पनि छ, गुगलमा पनि छ, कसैले गुगलमा हेरेर पनि आउनुहुने हुनुहुन्छ होइन। फेसबुकहरू भयो, मेन चाहिँ एकदमै एक्टिभली चाहिँ फेसबुकमै लागेको देखेँ मैले चाहिँ, धेरैजना क्लाइन्टहरू चाहिँ उतैबाट आउनुभयो।
सो अब तपाईँ एउटा तपाईँको आफ्नो स्टुडेन्ट सर्कलमा पनि आइडल हो अनि तपाईँ एउटा एकदमै सक्सेसफुल वुमेन हुनुहुन्छ, अनि त्यसै कारणले लाइक वुमेन एम्पावरमेन्टको लागि केही वुमेनहरूलाई इन्सपायरिङ मेसेज दिन चाहनुहुन्छ?
अहिलेको अब युगमा अब वुमेन कतिको पावरफुल छ, कतिको स्ट्रङ छ त त्यो त हामी सबैलाई थाहा भएको कुरा हो होइन। र गर्नुपर्ने र गर्न सक्ने कुराहरू पनि धेरै नै छ। जुनसुकै स्किलमा पनि, जुनसुकै फिल्डमा पनि जति पनि हाम्रो वुमेनहरू हुनुहुन्छ उहाँले चाहिँ एकदमै राम्रो गरिराख्नु भएको छ र उहाँहरूलाई अपर्च्युनिटिज पनि धेरै छ, बाहिर पनि धेरै नै छ, नेपालमा पनि धेरै नै छ होइन। त्यो भएको भएर अब उहाँहरूले चाहिँ राम्रो राम्रो, किन आफू कुनै पनि फिल्डमा अगाडि बढ्नुभन्दा पहिला त्यसको बारेमा राम्रोसँग नलेज लिनु होला, राम्रोसँग नलेज गेन गरेर होइन मात्रै अगाडि बढ्नुहोस्, अनि मात्रै तपाईँ एउटा सक्सेसफुल बिजनेस वुमन हुन सक्नुहुन्छ जुनसुकै फिल्डमा पनि। र नयाँ नयाँ पनि अब फ्युचरमा पनि धेरै कुराहरू आउँछ होला, त्यसमा पनि अब अहिलेको जेनेरेसन झन् झन् धेरै स्मार्ट छन् होइन, झन् धेरै कुरा झन् अब अहिले पहिला पहिला जस्तो होइन, अहिले त तपाईँको नेटले गरेर, इन्टरनेटले गरेर धेरै कुराहरू जानिन्छ, बुझिन्छ, सिकिन्छ, धेरै फास्ट भइसक्यो अहिलेको वर्ल्ड चाहिँ। त्यो भएको र सबैलाई मेरो शुभकामना छ, हजुरहरूले जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा चाहिँ एकदम राम्रो गर्दै जानुहोस्, त्यही हो।
सो तपाईँ भ्युवर्सहरूलाई पनि इन्भाइट गर्नु तपाईँको पसलमा अनि केही इन्फर्म दिनुहोस् तपाईँको पसलको बारेमा।
हजुर, मेरो चाहिँ पुनम्स ब्युटी जोनमा हजुरहरू आएर आफ्नो स्किनको, हेयरको र आफ्नो मेकअपहरूको चाहिँ लागि सर्भिस जहिले पनि खुला छ। तपाईँहरू आउनुहोस्, हाम्रो सर्भिस लिनुहोस्, हाम्रो सर्भिस कस्तो छ हामीलाई रेस्पोन्स दिनुहोस् र हामीले हाम्रो कुनै कमी कमजोरी छ भने त्यो पनि हामीलाई भन्नुहोस्। हामी हजुरलाई सधैँ welcome गर्छौँ। Thank you so much.
त्यसै गरी हाम्रो कार्यक्रम आज यहीँ समाप्त हुँदछ। पुनमजीसँग हाम्रो एकदमै राम्रो कन्भर्सेसन भयो अनि उहाँकोमा एकदमै राम्रो सर्भिस पाउँछ, त्यो ग्यारेन्टी हो, होम केयर्स एन्ड एभ्रिथिङ। त्यसै गरी हामी यो कार्यक्रमलाई समाप्त गर्दै नेक्स्ट एपिसोडमा भेट्नेछौँ नयाँ व्यक्तिको अनुभव र जानकारी दिँदै। Thank you.